नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मैले तपाईहरुलाई योगा फर बेली फ्याट अथवा हाम्रो पेट घटाउनको लागि योगासनहरू लिएर आएको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको यस टपिक्समा स्पेसली हामीले पेट घटाउने भनेर पनि हुँदैन। स्पेसली हाम्रो नेपाली इन्डियनहरूको पेट चाहिँ धेरै शरीर चाहिँ नर्मल हुन्छ, पेट चाहिँ फुलेको हुन्छ। त्यस्तो पाँचवटामा एकजनालाई त्यस्तो भएको हुन्छ। त्यो भनेको कारण के हो भन्दा हाम्रो पहिलेदेखिको हाम्रो संस्कार अथवा ट्रेडिसनल अथवा हाम्रो एन्सेस्टर अनुसार चाहिँ हामीमा बढी खानपानको अभाव थियो। त्यसै गरेर फेरि हामीले चाहिँ कहिले चाहिँ प्रशस्त मात्रामा पाइन्थ्यो, कोही बेला पाइन्थेन, मौसम अनुसार हुन्थ्यो, कहिले अब आकाशी फल हुन्थ्यो। त्यस कारणले गर्दा शरीरमा जम्मा गरेर स्टक गरेर राखिन्थ्यो र त्यो नपाएको बेला चाहिँ त्यही स्टक भएको चाहिँ बोसोहरू युज गरिन्थ्यो। त्यस कारणले गर्दा हामीहरूको बेली त्यस्तो हुनु, त्यो हुनको कारण त्यस्तो हो। तर अहिले चाहिँ फेरि यो पेट यस्तो निक्लिनु त फेरि नराम्रो देखिन्छ। हाम्रो त प्रशस्त मात्रामा भिटामिन, प्रोटिन, क्यालोरी सबै चिज पाइन्छ खानाको लागि। तर हामीले पहिलाकै जस्तै चलनअनुसार हाम्रो चाहिँ पेट यसरी अगाडि आउन लाग्यो। तर हामीले पहिलाको जस्तै हामीले कामहरूमा, एक्सर्साइजहरूमा, आफ्नो सुत्ने हेबिटमा त त्योमा चाहिँ हामीले इम्प्रुभमेन्ट गर्न सकेनौँ। त्यस कारणले गर्दा हाम्रो पेट चाहिँ बढेको। त्यही भएर पेट बढाउने भनेर सप्लिमेन्टहरू लिने अथवा 1 घन्टा योगा मात्रै गर्ने, 24 घन्टामा 1 घन्टा योगा गर्ने अथवा 1 घन्टा जिम गर्ने, 23 घन्टा पल्टेर बस्ने, त्यसरी चाहिँ यो बेली फ्याटलाई घटाउन राम्रो हुँदैन। बेली फ्याट घटाउनुको लागि चाहिँ हाम्रो हेल्दी बिहेभियर बढाउनु पर्ने हुन्छ। ग्रिनी भेजिटेबल्सहरू खाने, प्रशस्त मात्रामा पानी खाने, त्यस्तै गरेर फेरि प्रोटिनमा गुड प्रोटिन खाने, गुड प्रोटिनमा चाहिँ आलमन्ड, यस्तै गरेर फेरि मिलेट, यस्तै गरेर फेरि सोलुबल फाइबरहरू खाने, ओट्स खाने, बार्ली खाने, त्यसै गरी फेरि मसुरोहरू राम्रो हुन्छ, तीहरू खाने, होल ग्रेनहरू खाने। त्यसै गरेर फेरि तपाईँले प्रोबायोटिक फुड्सहरूलाई फोकस गर्ने, दही, मही यिनीहरूलाई, चिया सिड्स यिनीहरूलाई चाहिँ फोकस गर्ने। त्यसै गरेर फेरि खानपानमा चाहिँ हामीले क्यालोरीलाई अलिक कम गर्ने। हामीले के गर्छौँ भन्दा धेरै क्यालोरी खान्छौँ, थोरै प्रोटिन खान्छौँ। तर हामीले बरु आधा भाग चाहिँ प्रोटिन खाने, 4 भागको एक भाग मात्रै चाहिँ थोरै क्यालोरी खाने, त्यो भाग चाहिँ केही एक भाग चाहिँ पेटलाई खाली राखिदिने भने पेटको मुभमेन्ट पनि राम्रो हुन्छ। त्यसले गर्दा खाना पचाउन पनि सजिलो हुन्छ। त्यसै गरी फेरि खाना चाहिँ साँझमा चाहिँ 7 बजेभन्दा पहिला खाने हो भने तपाईँको 3 घन्टा जति ग्याप हुन्छ सुत्नको लागि, पहिले खाना पचिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ फ्याट जम्मा गर्न हुँदैन। फ्याट जम्मा मात्रै देख्दा मात्रै नराम्रो होइन कि यसले चाहिँ हाम्रो सुगरको लागि, प्रेसरको लागि, त्यस्तै गरेर फेरि लिभरको लागि विभिन्न प्रकारका बिमारहरू लागेको हुन्छ। अब त्यही नै मेरो एउटा आजको उद्देश्य छ। त्यही भएर तपाईँले खानपानमा इम्प्रुभमेन्ट गर्नुहोस्, सुताइमा इम्प्रुभमेन्ट गर्नुहोस् र चाहिँ सधैँ बिहानमा योगा गरेछु कि भनेर सधैँ पल्टेर बस्ने होइन कि बरु फोन बोल्दा पनि उठेर हिँडेर बोल्ने अथवा फेरि केही न केही 30 सेकेन्ड, 40 सेकेन्ड, 50, 30 मिनट, 40 मिनटमा चाहिँ केही न केही एक्सर्साइजहरू गर्ने, पानी लिन पऱ्यो भने पानी पनि आफै लिएर खाने, यस्तो गर्ने र केही योगासनहरू गर्नुहोस्। म थोरैमा सिम्पल योगासनहरू, पहिलो योगासनमा तपाईँले सक्ने गर्नुहोला। मैले सबै टाइपको चाहिँ सिकाउँछु। यो चाहिँ अर्ध मत्स्येन्द्र आसना भनिन्छ। 1 2। अब दोस्रोमा चाहिँ तपाईँले सिटेड वक्रासन गर्न सक्नुहुन्छ। ट्विस्टेड योगा पोस्चर पनि बेली फ्याट घटाउनको लागि राम्रा हुन्छन्। सास लिनुहोस्, सास फालिदिनुहोस्, 1 2 3, सास लिनुहोस्, सास फालिदिनुहोस्, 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 सास लिनुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्। यस्तरी गर्नुहोस्, तपाईँले जति सक्नुहुन्छ।
त्यसै तपाईँले पश्चिमोत्तासन पनि राम्रो हुन्छ ब्रेनको लागि पनि र पेट घटाउनुको लागि पनि। ल बिस्तारै यस्तरी आउनुहोस् र तपाईँले केही सुतेर गर्ने योगासना पनि गर्न सक्नुहुन्छ यसरी। र बिस्तारै यसरी 1 2 3 4, यो स्पिङ्स पोज भन्छ। यसले पनि केही न केही पेट घटाउनको लागि राम्रो हुन्छ। अब तपाईँहरूले भुजङ्गासन गर्नुहोस्। अब फेरि बिस्तारै तपाईँहरूले यसो सुतेर सुपाइन पोजिसनमा गर्ने योगासना गर्न सक्नुहुन्छ। यसपछि तपाईँहरूले पहिलो योगासनामा चाहिँ पवनमुक्त आसना गर्नुहोस्। 1 2, ग्यास फाल्नको लागि, पचाउनको लागि। त्यसै तपाईँहरूले ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। अब बिस्तारै तपाईँहरूले सर्वाङ्गासना पनि गर्न सक्नुहुनेछ पेट घटाउनको लागि। बिस्तारै फेरि यसरी हलासना पनि गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। बिस्तारै तपाईँहरूले हस्त उत्तानासना पनि गर्न सक्नुहुन्छ। उत्तान पादासन यस्तो 1 2। बिस्तारै फेरि अब नौकासन पनि गर्नुहोस्। मैले चाहिँ छोटो छोटो देखाएको छु, तपाईँले यसैलाई अलि बेरसम्म समय लिएर गर्नुहोला। र बिस्तारै यसरी उत्थित पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। यस्तो पहिला ब्यालेन्स गर्नुहोस् है, ब्यालेन्स गरेपछि बल्ल।
बिस्तारै। तपाईहरुले पेट मात्रै घटाउने भनेर एक्सर्साइज मात्रै योगासनहरु मात्रै गरेर हुँदैन। तपाईहरुले हरेक चिज आफ्नो ब्याड बिहेभियरलाई इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ। यदि गर्नुभयो भने तपाईको अवश्य पनि आफ्नो हेल्थ इम्प्रुभमेन्ट हुनेछ, पेट पनि इम्प्रुभमेन्ट हुनेछ, तपाईको पेट घट्न पनि सहयोग हुनेछ भन्दै बिदा हुन्छु। नमस्कार, शुभ दिन, बाई बाई।